एभ्रिवान, आज चाहिँ म तपाईहरुलाई बीए सेकेन्ड इयरको अनिवार्य नेपालीको चाहिँ वाक्य संश्लेषण कसरी गर्ने भनेर चाहिँ बताउन गइरहेको छु। हजुरहरूलाई यो वाक्य संश्लेषण चाहिँ क्वेसन नम्बर 3 मा आउँछ। यो वाक्य संश्लेषण चाहिँ कसरी गर्ने भन्ने सिकाउँछु। क्वेसन 3 मा रहेको छ, तलका वाक्यहरूलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस् भनेको छ। यहाँ चाहिँ वाक्य दिएको छ, 3 मा चाहिँ दिएको छ यसरी, तलका वाक्यहरूलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस् भनेको छ। यहाँ चाहिँ वाक्य दिएको छ जहाँ चाहिँ बच्चाहरू चकचक गर्छन्, एक वाक्य भयो। यहाँ बच्चाहरू केही नयाँ वस्तु देख्यो भने किनिदिन जिद्दी गर्छन्। बच्चाहरू आफ्नो माग पुरा नभए कराउन थाल्छन्। बच्चाहरू अनियन्त्रित भएर भुइँमा लडीबुडी गर्छन्। यहाँ चाहिँ 1 2 3 4 वाक्य भएको छ। यो चारवटा वाक्यलाई चाहिँ एउटै वाक्यमा लेख्नुपर्ने हुन्छ कि हामीले चाहिँ वाक्य संश्लेषण भनेको चाहिँ हामीले त्यसलाई एउटै वाक्यमा लेख्नु, बिचमा कतै पनि नटुङ्गेर एउटै वाक्यमा चाहिँ टुङ्ग्याउनु हो। उत्तर रहेको छ, केही नयाँ वस्तु देखे भने किनिदिन जिद्दी गर्ने चकचके बच्चाहरू माग पुरा नभए कराउने र अनियन्त्रित भएर भुइँमा लडीबुडी गर्ने गर्छन्। वाक्य संश्लेषण चाहिँ यसरी गरिन्छ हो। हामीले यही अनुच्छेदलाई चाहिँ यही वाक्यलाई चाहिँ पढेर एउटै वाक्यमा चाहिँ लेख्नुपर्ने हुन्छ। हजुरहरूलाई चाहिँ यसरी वाक्य संश्लेषण गर्नुहोस् भनेर नै आउँछ। यहाँ 2078 को क्वेसन पनि छ नेपालीको बीए सेकेन्ड इयरको। अनि यहाँ चाहिँ यसरी दिएको छ, वाक्यलाई एउटै संयुक्त वाक्यमा वाक्यान्तरण गर्नुहोस् भनेको छ। हजुरहरू चाहिँ नझुकिनु होला। वाक्यलाई एउटै संयुक्त वाक्यमा वाक्यान्तरण गर्नुहोस् भन्नु र एउटै वाक्यमा संश्लेषण गर्नुहोस् भनेको चाहिँ एउटै हो। तलको वाक्यहरूलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस् भनेको छ। यहाँ चाहिँ टन्नै वाक्यहरू दिएको छ। यो वाक्यलाई चाहिँ एउटैमा चाहिँ यसरी संश्लेषण गरेको छ। हजुरहरूले पनि पढ्न सक्नुहुन्छ। म यसको फोटो चाहिँ भिडियोको लास्टमा राख्छु, हजुरहरूले चाहिँ स्क्रिनसट गरेर पनि हेर्न सक्नुहुन्छ। उत्तरमा लेखेको छ, बोट उस्तै भए पनि एउटाको जन्म जराबाट र अर्कोको हाँगाबाट हुने भएकाले गोलभेडालाई आलुको ठिमाहा छोरो हो भन्ने तर्फ गोलभेडा खान पल्केका पण्डित बाजेहरूले छाँटेको गफ मात्रै हो भनेर चाहिँ माथिको वाक्यहरूले चाहिँ एउटै वाक्यमा लेखेको छ यसरी। अर्को इक्जाम्पल पनि देखाउँछु म तपाईँहरूलाई। 30 मा रहेको छ, तलका वाक्यहरूलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस् भनेको छ। यहाँ पनि प्रजातन्त्र जनताबाट सञ्चालित शासन व्यवस्था हो। प्रजातन्त्रमा जनता पूर्ण रूपमा स्वतन्त्र हुन्छन्। प्रजातन्त्रमा जनताको अधिकार सुनिश्चित हुन्छ। प्रजातन्त्रमा जनताको आर्थिक समृद्धि हुन्छ। प्रजातन्त्रलाई विश्वकै उत्कृष्ट शासन व्यवस्था मानिएको छ। अब यसलाई चाहिँ वाक्य संश्लेषण गर्नु पर्यो है त। त्यो उत्तर रहेको छ, जनता पूर्ण रूपमा स्वतन्त्र हुने, जनताको अधिकार सुनिश्चित हुने र आर्थिक समृद्धि हासिल हुने जनताबाट सञ्चालित प्रजातन्त्रलाई विश्वकै उत्कृष्ट शासन व्यवस्था मानिएको छ। यसरी चाहिँ एउटै वाक्यमा लेख्नुपर्छ। हजुरहरूले चाहिँ अगाडिको शब्दहरूमा कमा दिन सक्नुहुन्छ र पछाडिको शब्दमा र लेखेर एउटै वाक्यमा चाहिँ इन्ड गर्नुपर्छ है त। यहाँ रहेको छ अर्को इक्जाम्पल, तलका वाक्यलाई एउटै संयुक्त वाक्यमा वाक्यान्तरण गर्नुहोस् भनेको छ। हजुरहरूले बुझिसक्नु होला, वाक्य संश्लेषण र संयुक्त वाक्यमा वाक्यान्तरण गर्नु भनेको चाहिँ एउटै हो, एउटै वाक्यमा लेख्नु हो। अनि यो चाहिँ त्रिभुवन युनिभर्सिटीको चाहिँ 2079 को क्वेसन हो, टियुको चाहिँ। हजुरहरूले देख्न सक्नुहुन्छ है, यही क्वेसन हो। सरिताले घर निर्माण गरी उसले राम्रो बगैँचा बनाई भन्नेवाला क्वेसन हो यो। हजुरहरूले देख्न सक्नुहुन्छ है, सरिताले घर निर्माण गरी उसले राम्रो बगैँचा बनाई। उसँग पुर्ख्यौली सम्पत्ति थियो, केही उसले व्यापार गरेर कमाएकी पनि थिए। उसले व्यापार बढ्ने आशा गरेकी छ। उसले मान्छेको आवत जावतमा बढी हुने ठाउँमा घर बनाएकी छ। अब यसलाई चाहिँ एउटै वाक्य बनाउनु पर्यो। अब उत्तरमा रहेको छ, सरिताले व्यापार बढ्ने आशा गरेकी छ किनभने उसले पुर्ख्यौली सम्पत्ति र व्यापार गरेर कमाएको पैसाले मान्छेको आवत जावत बढी हुने ठाउँमा राम्रो बगैँचा सहितको घर बनाएकी छ। यसरी चाहिँ संयुक्त वाक्यमा वाक्यान्तरण गरेको छ अथवा वाक्य संश्लेषण गरेको छ। यो चाहिँ टियुले अघिल्लो सालमा दिएको क्वेसन हो, त्यही भएर यसमा चाहिँ 2079 टियुको क्वेसन भनेर लेखेको छ। हजुरहरूले चाहिँ यो हेरेर बुझिसक्नुभयो होला कि वाक्य संश्लेषण कसरी गर्ने अथवा संयुक्त वाक्यमा चाहिँ वाक्यान्तरण कसरी गर्ने भनेर। यसमा चाहिँ धेरै वाक्यहरू दिएको हुन्छ जुन चाहिँ हामीले एउटै वाक्यमा लेख्नुपर्छ है त। अरू व्याकरणहरू अर्थात् क्वेसनहरू हेर्नका लागि चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यस भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिन्छु। हजुरहरूले चाहिँ अरू अरू यस्तै स्टडी रिलेटेबल भिडियोको लागि चाहिँ यस युट्युब च्यानल सब्सक्राइब गर्नुहोला।